500 रुपियाँको नोट चाहिँ नि राजा ज्ञानेन्द्रको शासनकालमा छपाई गरिएको थियो। यस 500 रुपियाँको नोटमा चाहिँ हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेचको पहिरनमा देख्न सक्छौँ। त्यसै गरी नोटको बीच भागमा आमा दबलाम हिमाल र ट्याङबोचे मोनास्ट्रीको तस्बिर रहेको छ। र यस नोटको बारेमा कुरा गर्नुपर्दा यस नोटको छपाई भने जर्मनीमा गरिएको थियो। र यो नोट चाहिँ त्यस्तै विक्रम सम्वत 2059 सालदेखि चलन चल्तीमा आएको थियो। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स क 94देखि क 99सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क 99मा सिरियल नम्बर 90001देखि रहेको छ। र यो नोट चाहिँ त्यस्तै 5 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 इन्टु 160 एमएमको रहेको छ। र यस नोटमा हस्ताक्षर चाहिँ तिलक बहादुर रवालको रहेको छ। नोटको पछाडिपट्टिको भागमा चाहिँ दुईवटा बाघको जोडीले हिउँ पग्लेर आएको पानी खाइरहेको तस्बिर रहेको छ। र त्यसका साथसाथै राजाहरूको समयको राष्ट्रिय चिन्हको तस्बिर र राष्ट्र ब्याङ्कको लोगो रहेको छ। यस 500 रुपियाँको नोटमा पनि हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेचकै पहिरनमा देख्न सक्छौँ। त्यसै गरी नोटको बीच भागमा आमा दबलाम हिमाल र ट्याङबोचे मोनास्ट्री रहेको छ। र यस नोटको बारेमा कुरा गर्नुपर्दा यस नोटको छपाई भने नेदरल्यान्डमा गरिएको थियो। र यो नोट चाहिँ त्यस्तै विक्रम सम्वत 2062 सालदेखि चलन चल्तीमा आएको थियो। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स क 100देखि ख 9सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 10 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 10 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 इन्टु 160 एमएमको रहेको छ। र यस नोटमा पनि हस्ताक्षर तिलकबहादुर रवालकै रहेको छ। र पहिलेको नोटमा चाहिँ तुरन्त पाइनेछ लेखिएको छ भने यस नोटमा चाहिँ तुरुन्त पाइनेछ लेखिएको छ। नोटको पछाडिपट्टिको भागमा चाहिँ दुईवटा बाघको जोडीले हिउँ पग्लेर आएको पानी खाइरहेको तस्बिर रहेको छ। र त्यसका साथसाथै राजाहरूको समयको राष्ट्रिय चिन्हको तस्बिर र राष्ट्र ब्याङ्कको लोगो रहेको छ। यस 1000 रुपियाँ चाहिँ नि राजा ज्ञानेन्द्रको शासनकालमा छपाई गरिएको थियो। यस 1000 रुपियाँको नोटमा पनि हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेचको पहिरनमा देख्न सक्छौँ। त्यसै गरी नोटको बीच भागमा स्वयम्भूनाथ मन्दिर र हारती मन्दिरको तस्बिर रहेको छ। र यस नोटको बारेमा कुरा गर्नुपर्दा यस नोटको छपाई भने जर्मनीमा गरिएको थियो। यो नोट चाहिँ त्यस्तै विक्रम सम्वत 2060 सालदेखि चलन चल्तीमा आएको थियो। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ख 3देखि ख 8सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 8 र त्यसमा चाहिँ सिरियल नम्बर 3401देखि रहेको छ। र यो नोट चाहिँ त्यस्तै 5 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 इन्टु 172 एमएमको रहेको छ। र यस नोटमा हस्ताक्षर चाहिँ तिलकबहादुर रवालकै रहेको छ। नोटको पछाडिपट्टिको भागमा एसियन केटा हात्तीको तस्बिर, राष्ट्र ब्याङ्कको लोगो र राजाहरूको समयको राष्ट्रिय चिन्हको तस्बिर रहेको छ। यस 1000 रुपियाँको नोट पनि राजा ज्ञानेन्द्रकै शासनकालमा छपाई गरिएको थियो। यस 1000 रुपियाँको नोटमा पनि हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेचको पहिरनमा देख्न सक्छौँ। त्यसै गरी नोटको बीच भागमा स्वयम्भूनाथ मन्दिर र हारती मन्दिरको तस्बिर रहेको छ। र यस नोटको बारेमा कुरा गर्नुपर्दा यस नोटको छपाई भने नेदरल्यान्डमा गरिएको थियो। र यो नोट चाहिँ त्यस्तै विक्रम सम्वत 2062 सालदेखि चलन चल्तीमा आएको थियो। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ख 10देखि ख 19सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 20 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 10 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 इन्टु 172 एमएमको रहेको छ। र यस नोटमा पनि हस्ताक्षर तिलकबहादुर रवालकै रहेको छ। र पहिलेको नोटमा चाहिँ तुरन्त पाइनेछ लेखिएको थियो भने यस नोटमा चाहिँ तुरुन्त पाइनेछ लेखिएको छ। नोटको पछाडिपट्टिको भागमा एसियन केटा हात्तीको तस्बिर, राष्ट्र ब्याङ्कको लोगो र राजाहरूको समयको राष्ट्रिय चिन्हको तस्बिर रहेको छ।